एमालेको प्रधानमन्त्री हुनुहुन्छ, एमालेको लागि मात्र उहाँ काम गर्नुहुन्छ। उहाँ एमालेको लागि मात्र काम गर्नुभएको छ, किनभने उहाँले एमालेलाई मात्र आह्वान गर्नुभयो। यदि उहाँलाई गणतन्त्र नै जोगाउनु थियो भने पनि उहाँले नेपाली जनतालाई बोलाउनु भएन। उहाँले भन्नुभयो एमाले मात्र जोगाउँछ गणतन्त्र। जुन गणतन्त्रलाई बैलगाडामा चढेर गणतन्त्र आउँदैन भन्ने केपी ओलीले आज केपी ओलीले नै गणतन्त्र जोगाइदिनु भइरहेको छ भनेपछि उहाँहरू खान पायो भने जसलाई पनि जोगाउन सक्नुहुन्छ र खानको लागि राजाको खुट्टामा पाउ पनि पर्न सक्नुहुन्छ। हामी राजाको खुट्टामा दाम चढाएर कहिले पनि हाम्रो स्वार्थ पूर्ति गरौँला भनेर सोचेका थिएनौँ। त
जस्तो राजा आउनु त दिवा सपना हो भनिराख्नु भएको छ नि त उहाँहरूले,
सपना नै पुरा हुने हो, हामीले सपना देखेका छौँ, त्यो पुरा हुन्छ।
कहिलेसम्म फर्काउनुहुन्छ त राजा?
राजा फर्किने आज भोलि पर्सि भन्ने थाहा छैन, राजा चाहिँ फर्किनुहुन्छ र यो यति धेरै युवाको मासले राजा फर्काएर मात्र शान्त हुन्छ,
जस्तो युवा जमात पनि अब राजा राजा भनिराख्नु भएको छ होइन, राजा ल्याउनको लागि ज्यान फाल्न सडकमा उत्रिसक्नु भएको हो कि के हो?
त्यही नै हो।
के गर्नुहुन्छ?
अब हामीले शान्तिपूर्ण आन्दोलन भनेका छौँ, शान्तिपूर्णै रूपमा अहिले अगाडि बढिरहेको छ। अब चैतको जस्तो हुन्छ कि हुँदैन थाहा छैन, अहिलेसम्म अवस्था शान्तिपूर्ण नै छ, शान्ति नै हुन्छ जस्तो लाग्छ।
जस्तो राजा ल्याउनको लागि तपाईँहरू मर्न मार्न पनि तयार हुनुहुन्छ अरे
हजुर, मर्न मार्ने हाम्रो राजाले भन्नुभएको छ कि कसैको पनि एक थोपा रगत नझरोस् भन्नुभएको छ। रगत नझर्नको लागि त्यसैले नेपाल प्रहरी पनि हाम्रो नेपाली नै हुनुहुन्छ, हामी पनि नेपाली हो र जुन अरू पार्टीको मानिसहरू हुनुहुन्छ उहाँ पनि नेपाली नै हो। उहाँहरूको दिमाग भुटिएको हो, तर वैचारिक युद्ध गरेर या उहाँहरूलाई विचारमा परास्त गर्ने हो, उहाँहरूलाई मारेर कहिले पनि हामीले यो व्यवस्था हटाउन चाहेका होइनौँ।
भनिराख्नु भएको छ। गत 14 गतेको आन्दोलनलाई हेर्ने हो भने दुईजना मान्छेको त ज्यान गयो नि त।
त्यो त सरकारले लिएको हो नि त। यदि सरकारले लिएको थिएन भने उहाँहरूले आफै नै किन छानबिन समिति बनाउन मान्नु भएन त? उहाँहरूले किन बाटोमै पछार्ने हो र बाघले झम्टे जसरी झम्टिने हो भनेर किन बोल्नु भएको त? यदि होइन भने आज पनि उहाँहरूले हामीलाई धुलो पिठो बनाउने हो किन भन्नुभयो त?
जस्तो उहाँहरूले भनिराख्नु भएको छ राजावादी उग्र भयो भने हाम्रै कार्यकर्ताले तल आउँछन् भनिराख्नु भएको छ।
किन नेपाल प्रहरीको काम छैन? उहाँलाई नेपाल प्रहरीमाथि पनि विश्वास छैन। उहाँले आफ्नो जुत्ता बोकाएर र उहाँहरूलाई जो भ्रष्ट मान्छेलाई सल्युट गर्दा गर्दा नेपाल प्रहरीको पनि विवेक गुमेको हो भन्न चाहनुहुन्छ कि किन? किन उहाँहरूले उहाँको पार्टीको कार्यकर्ता को हो? र एमालेको मात्रै देश होइन, यो देश नेपाल हो र नेपालीको देश हो, एमालेको देश अवश्य पनि होइन। यदि एमालेको कार्यकर्ताले नै पुलिस प्रशासन, न्यायालय र गभर्नरको पनि काम सम्हाल्ने हो भने उहाँहरूको पार्टी कार्यालयलाई नै देश घोषणा गरियोस् र त्यहीँबाट सबै कुरा सञ्चालित होस्। हाम्रो देशमा उहाँहरू किन बसिराख्नु भएको छ? एमालेको सभापतिको रूपमा काम गर्ने मान्छेले नेपालको प्रेसिडेन्ट भएर नि के नि गर्नु भएर उहाँले वडा अध्यक्षहरूलाई समेत धम्की दिइराख्नु भएको छ कि यदि उहाँले देशको लागि काम गरेर पार्टीको लागि काम गर्नु भएन भने अर्को पालि टिकट दिँदिनँ भनेर। यस्तो खालको प्रधानमन्त्री उहाँ प्रधानमन्त्री नै होइन, उहाँ एमाले पार्टीको त्यो पनि भ्रष्ट सञ्चालक मात्रै हो र उहाँले एमाले पार्टीलाई नै राम्ररी चलाए हुन्छ।
हेर्न सकिन्छ दर्शकबिनहरू, अहिले राजावादीको यो आन्दोलनमा यसरी युवादेखि वृद्धसम्म यसरी सडकमा उत्रिएको देख्न सकिन्छ दर्शकबिनहरू। राजावादीहरूको यो चर्को आन्दोलन हेर्न सकिन्छ दर्शकबिनहरू, अहिले राजावादीहरूको यो ठुलो सङ्ख्यामा आन्दोलन भइरहेको छ। अहिले राजावादीहरू यसरी सडकमा उत्रिएको देख्न सकिन्छ दर्शकबिनहरू। यता प्रहरीहरूको सुरक्षाकर्मीको सङ्ख्या एकदमै चापमा भइरहेको छ दर्शकबिन।
जनलहर उत्तर कोरियाको मिसाइल भन्दा पनि कडा छ भन्ने कुरो आजको यो जनताको जनलहरले तपाईहरूलाई परिचय दियो होला। हेर्नु, समृद्ध नेपाल, सुखी नेपाली हामी कहिले बन्ने? 18 वर्ष भयो लोकतन्त्र आएको, तर हाम्रो जनताको समस्याहरू, जनताका आवश्यकताका कुराहरू 18 वर्ष लोकतन्त्र आउँदा पनि हाम्रा समस्याहरू त्यहीका त्यही रहेको कारणले गर्दा आज हामी सडकमा आउन छौँ।
कसरी आकर्षित भएर राजा आउला?
यो आकर्षित भएर राजा आउने कुरा छैन हजुर। राजा आउन संयम हुनुपर्छ, धैर्य गर्नुपर्छ। यहाँ तपाईँ हामीले एकले अर्कोलाई गाली गर्दैमा, सराप्दैमा, मुठभेडमा लाँदैमा हामी समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दैनौँ। समझदारीका सबभन्दा पहिलो हिस्सा समझदारी हो। त्यो समझदारीमा लोकनीति र लोक पद्धतिमा हिँड्न जान्यो भने राजा पनि हटाउँछन्, गणतान्त्रिकका भूतहरू पनि हटाउँछन् भन्ने कुरा हामी तपाईहरूलाई सही जवाब, सही तर्क, सही निष्कर्षहरूमा हामी पुर्याउँछौँ।
तपाईँले यसरी उता सरकारले त गणतन्त्र जिन्दाबाद भनिरहँदाखेरि यता तपाईँले मुर्दाबाद भनिरहनु भएको छ नि त।
नै यो मानिसका आफ्नो सोचाइ र बुद्धिमा भर पर्छ। तपाईँको हाम्रो जीवनमा दुईवटा कुराहरू लुकेका हुन्छन्, एउटा घमण्ड, एउटा संयम। त्यो संयम चिजहरू चाहिँ हामीले जब सकारात्मक गुणहरू जब मानिसले हासिल गर्छ, त्यहाँ द्वन्द्व भन्ने कुरा हुँदैन, त्यहाँ सम्झौता भन्ने कुरा हुन्छ, त्यहाँ सम्झौता भन्ने कुरा हुन्छ। जहाँ मूर्खहरू युद्ध गर्छन्, विद्वानहरू तर्क गर्छन् भन्ने कुराहरू।
तपाईँको कमान्डर त देखिएन नि त यहाँ, तपाईँको कमान्डर त देखिएन नि, कमान्डर देखिएन नि त तपाईँ।
हजुर, कमान्डर किन अहिले तपाईँहरूले भन्नुहुन्छ यो 15 गते भन्दा पनि अस्तिको 15 गतेको हालत हेर्नुहोस्। राज्य सत्ताले जुन कुराहरू बमबारी गरेर त्यहाँनिर विध्वंस दुईटा नेपालीहरूको हत्या भयो, त्यो हत्यामा बमबारी गरेर भएको हत्यामा राष्ट्र, राष्ट्रियता र धर्म बचाउ नागरिकका संयोजक दुर्गा प्रसाईलाई थुनियो। तर त्यो दुर्गा प्रसाईलाई थुन्दाखेरि आज यहाँनिर कुनै नेपालीहरूले बोल्न सक्नुहुन्न, कुनै पार्टीका मान्छेहरूले बोल्न सक्नुहुन्न कि त्यहाँ दुर्गा प्रसाई गलत छैन, त्यहाँ दुर्गा प्रसाई गलत छैन, त्यहाँ राज्य सत्ताका सिपाहीहरूको गलत छ त्यहाँ।
हेर्न सक्छ दर्शकबिनहरू, अहिले यो आन्दोलन अगाडि बढिसकेको छ। अब आज यो आन्दोलन कहाँसम्म पुग्ला त? यो आन्दोलन के नारायण हिटी प्रवेश गर्न सक्ला त? यो चर्को घाममा कति बेला पानी पर्छ थाहा छैन, तर आफ्नो ज्यानको प्रवाह गरी नगरी राजा फर्काउनु पर्छ भनेर सडकमा उत्रने सङ्ख्या एकदमै बढ्दो क्रममा छ दर्शकबिनहरू। अगाडि हेर्न सकिन्छ प्रहरीहरूलाई राजावादीहरूले खेदी खेदी अगाडि लगिरहेको अवस्था छ दर्शकबिनहरू। हेर्न सकिन्छ आज यो ठुलो सङ्ख्याको आन्दोलन के नारायण हिटीसम्म पुग्ला त? के राजा दरबारमा प्रवेश गराउन यो आन्दोलनले कस्तो भूमिका खेल्ला त दर्शकबिन? हेर्न सकिन्छ यति ठुलो सङ्ख्यामा अहिले राजावादीहरू सडकमा आइरहेको छ। यो चर्को गर्मीमा कति बेला पानी पर्छ थाहा छैन। यो न बालक, बुढा, लिङ्ग केही छैन। यहाँ विभिन्न जात, विभिन्न धर्म, उमेरको पनि धेरै विविधता भएका व्यक्तिहरू यसरी राजावादीहरू सडकमा उत्रिएको देख्न सकिन्छ दर्शकबिनहरू।
10 बजी भए पनि, 10 बजी भए पनि छिराउने हामीले भने त जनताहरू अब जम्मा हुँदैछ यहाँ।
पक्का हो।
होइन, उहाँ आउनुहुन्छ अहिले आउनु, ज्ञानेन्द्र साई पनि आउनुभएको छ अरे। त्यो उहाँ तिनकुनसम्म बस्नुभएको हुनेको छ, हामीले जानकारी पायौँ।
अनि यो कार्यक्रममा कमल थापा, राजेन्द्र लिङ्गदेन अहिले देखिएन, कति बेला आउनुहुन्छ उहाँ?
उहाँ आउँदै हुनुहुन्छ, ठाउँ ठाउँमा राखिरहेको छ।
आउँदै हुनुहुन्छ उहाँलाई ठाउँ ठाउँमा रोकिएको छ, रोकेका छन् प्रहरीहरूले, प्रहरी भन्ने गुन्डाहरू लगाएका छन् र रोकेका छन् ठाउँ ठाउँमा। त्यही भएर आउँदै हुनुहुन्छ उहाँले, विभिन्न ठाउँ हुँदै आउँदै हुनुहुन्छ।
किन सिभिलमा पुऱ्याएको छ केपी ओलीले, सिभिलमा गर हान्दै मार्दै भनेर दिएको छ केपी ओलीले, तर त्यसो गर्नु।
2-4 हजार भनेका छन्, यो 2-4 हजार लाखौँमा आउँछन्, तर के गरेर ठाउँ ठाउँमा रोकेका छन्। हाम्रो उहाँ ठाउँ ठाउँबाट आउने क्रममा ठाउँ ठाउँमा रोकेका छन्। हरेक नाकामा उहाँहरूले के गर्नुहुन्छ, हरेक नाकामा प्रहरी लगाएर झन्डा बोकेको आधारमा कपडा, सेतो कपडा, राजाको टिसर्ट लगाएको भरमा ठाउँ ठाउँमा बाटोहरू बन्द गरिएको छ। अघि पनि हामीलाई त्यहाँ झन्डा बोकेको भरमा हामीलाई चाहिँ यहाँ आउन दिएन। अहिले उनीहरू एमालेको कार्यकर्ताहरूलाई उनीहरूलाई चाहिँ झन्डासहित यिनीहरूलाई सबै ठाउँमा हिँड्न दियो भने हामीलाई प्रहरी लाएर रोक्न चाहिँ कसले आज्ञा दियो, तिनीहरूलाई कसले आदेश दियो? यस्तो नै हुन्छ शासन।
अनि
शासन भनेको त राज्य भनेको के हो? राज्यमा बसोबास गर्ने सम्पूर्ण नागरिक त त्यहाँको बासिन्दा हो नि त, राज्यको होइन र। उनीहरू चाहिँ पार्टीका मान्छेहरू चाहिँ त्यहाँको जनता, अनि हामी चाहिँ के विदेशबाट आएको हो र? होइन नि त। राजा के विदेशको हो त? होइन नि, यही देशको। त्यही राजाले स्थापना गरेर बनाएर यो देश बन्यो। अहिले त्यही राजालाई चाहिँ यहाँको अहिले चाहिँ अन्त दुश्मन जस्तो सोच्ने यिनीहरूले। को हो यिनीहरू? विदेशी
विगतको समयमा राजतन्त्र पनि जनताले देखेको, राजतन्त्रबाट सन्तुष्ट नभए
राजतन्त्र कहाँ कति वर्ष देख्नुभयो राजतन्त्र तपाईँहरूले? कति वर्ष देख्नुभयो? जम्मा 9 वर्ष देखियो। 9 वर्षमा महेन्द्र राजाले आफ्नो हातमा लिएको बेला त गरेर देख्नु भएन। पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग होइन, अनि त्यसमा अरनी राजमार्ग, अनि भिरकुटी कागज कारखाना, यी विभिन्न कागज कारखाना फ्याक्ट्रीहरू त उहाँले आफ्नो समयमा गर्नुभयो। त्यसपछि कहाँ गयो? 3 वर्ष ज्ञानेन्द्र महाराजले 3 वर्ष मलाई ल्याउनु त भन्दाखेरि गिरिजाले रिसाएर तँलाई पख्लास, तँलाई देखाउँछु भनेर अहिले आएर यिनीहरूका झुन्डहरू दलहरू खोलेका भरमा झुन्डहरू सबैतिर आफ्नो टिकट बिकाएर तिनीहरूले आएर कब्जा गरेर अहिले देश यस्तो गरेर हुन्छ। जनमत सङ्ग्रह गरेर लिएर आएको हो यो गणतन्त्र, राजा फालेको हो। हिन्दू विश्वमा हिन्दू राज्य छ छैन? हामीलाई त आवश्यकता छ नि त हिन्दू राष्ट्र विश्वमा छैन नि त। मुस्लिम राज्य छ, राष्ट्र छ होइन, अनि मुस्लिमहरूको राजा छ, अनि क्रिस्चियनहरूको राजा हाम्रो छ त? हाम्रो अस्तित्व कहाँ छ त?
अनि प्रचण्ड के भन्नुहुन्छ? प्रचण्ड भन्नुहुन्छ यदि राज संस्थावादी राजावादीहरूले यदि 2000 ल्याउँछ भने म 20,000 जनता रोडमा उतार्छु, 20,000 ल्यायो भने म लाख ल्याउँछु भन्छ।
देखियो त खै त नि, खै। त्यही भएर हामी त तिनीहरूको 50,000 बराबर हामी 5,000 काफी छौँ। त्यही भएर त यत्र 10,000 के प्रहरीहरू खटाएर हामीलाई गोली हान्नेन त। को बलियो रहेछ त भनिन्छ नि, एउटा 10,000 बराबर 100जना काफी छौँ भनेको यो हो के, बुझ्नुभयो नि? तिनीहरू लाखौँ छन् भने हामी 10,000 नै काफी छौँ। महाभारतमा, त्रेतायुगमा महाभारतमा पनि कौरव सेना कति थिए? धेरै थिए नि, लाखौँमा थिए। तर 5 पाण्डवहरूको सेना कति थियो त? सत्यमा थियो नि त तिनीहरू। त्यही भएर तिनीहरूले जिते। त्यही भएर समय लाग्छ। श्रीकृष्ण भगवान्ले भन्नुभएको थियो समय लाग्छ, धैर्य गर्नुहोस्, त्यो दिन अवश्य आउँछ। त्यही भएर हामी त्यो शान्तिको रूपमा आन्दोलन गरे मात्रै हो। त्यो विद्रोह, त्यो माओवादीले गरे जस्तो, एमाले काङ्ग्रेसले गरे जस्तो, ए चक्का जाम गर्ने, आगो लाउने हामी त गरेका छैनौँ नि त अहिलेसम्म।
हामी राष्ट्रिय मिडिया होइन।
हामीसँग हात हतियार छ छैन, तर भए पनि हामीलाई चाहिँदैन। किन? किनकि हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरेर यो राजालाई स्थापित गर्न चाहन्छौँ। राजाले हिजो साँझ पुरै मिडिया बोलाएरै हो नि त आफूले राज्य सुम्पिदिनु भएको के अरे राज्यलाई होइन र? अहिले मिडियै राखेर राजालाई गद्दीमा हामी राखेर मात्रै घर जान्छौँ। यो यिनीहरूले भनेर हुन्छ हामी यति छौँ उति छौँ भनेर हुँदैन, यो कहिल्यै हुँदैन।
एकातिर तपाईँहरू भन्नुहुन्छ शान्तिपूर्ण आन्दोलन हुन्छ, तर राज्य पक्षले के भन्छ?
हजुर,
राजावादीले अराजक तत्त्व भन्ने गर्दछ।
अनि त्यो मच्याउन कसले भूमिका निभायो त?
एकछिन एकछिन म दिन्छु, एकैछिन।
त्यो एकैछिन म भन्छु है त, त्यो सबै कुरो जब राष्ट्रिय गान गाउँदाखेरि माथिबाट असुर ग्यास गोली हानिसकेपछि।